पार्टीका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय सम्पूर्ण साथीहरू, यहाँ उपस्थित आदरणीय दाई दाजुभाइ तथा दिदीबहिनी साथीहरू, सर्वप्रथम सबैलाई जय नेपाल। मेरो चाहिँ यो हिजोबाट चिसोले घाँटी समातेर धेरै समस्या भएको छ, त्यसकारण पनि धेरै कुरा राख्नुभन्दा पनि पूर्ववक्ता साथीहरूले, विशेष गरी कार्यक्रम सञ्चालक यस वडाका अध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यूले धेरै कुरा राख्नु भएको छ। समानुपातिक उम्मेदवारले पनि केही कुरा राख्नु भएको छ। समग्र अहिलेको परिस्थिति, नेपालको राजनीति, नेपालको स्वाधीनता, नेपालको अस्तित्व, नेपालको यो समावेशी समानुपातिक पद्धतिको नेपालको संविधान हाम्रो आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा जारी गरेको संविधान आज कतै न कतै समस्या छ, कतै न कतै व्यवस्थाको समस्या छ, कतै न कतै हाम्रो स्वाधीनतामा समस्या आएको छ, लोकतन्त्रलाई समस्या छ। जुन अधिकार हामीले जुन अधिकार पायौँ त्यो अधिकारलाई अझ व्यवस्थित गरेर, अझ विकास गरेर, अझ समिति गरेर अगाडि बढ्नुपर्ने बेला हामी कता कता पछाडि पर्न पर्ने परिस्थिति निर्माण भएको छ। त्यसकारण पनि म आदरणीय सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो 2084 सालमा हुने निर्वाचन 82मा किन हुँदैछ? भदौको 23 र 24 गतेको घटनाले हामीलाई यसरी तरङ्गित बनायो, हाम्रो देश यसरी जलायो, हाम्रो यसरी धरोहर जल्यो, हाम्रो सिंहदरबार जल्यो, हाम्रो इतिहास जल्यो, हाम्रो संविधान के अरे संसद भवन जल्यो, हाम्रो न्यायालय प्रधान के अरे यो सर्वोच्च अदालतदेखि उच्च अदालत, विभिन्न खालका जिल्ला प्रशासनदेखि मालपोत कार्यालयदेखि लिएर नापी कार्यालय हुँदै आन्तरिक राजस्व कार्यालयदेखि भन्सारसम्म सबै नेपालको जहाँ जहाँ नेपाली नागरिकका आवश्यक कागजात हुन्छन् ती कागजात पनि जलेको अवस्था छ। त्यसकारण यस्तै जलाउँदै गर्दा जुन युवा जेनजीहरूले सपना देखेर, जुन नागरिकका मुद्दाहरू उठाएर, जुन उद्देश्यका साथ, जुन सकारात्मक सोचका साथ आन्दोलन गर्दै थिए, त्यो आन्दोलनलाई कता कता घुसपेट गरेर जुन स्थिति लिन खोजेको छ त्यो स्थितिलाई रोक्न, यो देशको संविधानलाई बचाउन, यो देशको स्वतन्त्रतालाई बचाउन, यो देशको लोकतन्त्रलाई बचाउन, यो देशको व्यवस्थालाई बचाउन, यो देशको समिति गर्नलाई आज फेरि नेपाली काङ्ग्रेसको खाँचो छ।
मलाई दिनु एउटा यता दिनु।
त्यसकारण पनि आदरणीय साथीहरूलाई अरू बेला हामी सबै कुरा गरौँला, नियमित चुनावमा हामी सबै कुरा भनौँला, अरू साथीहरू पनि प्रतिस्पर्धा गरौँला, सबै चिज गरौँला। आज नेपाली काङ्ग्रेस मात्र होइन, सिङ्गो देश समस्यामा छ, सिङ्गो देशको निकास निकाल्नु छ, सिङ्गो देशलाई व्यवस्थापन गर्नु छ। हाम्रो जुन अधिकार छन् त्यो अधिकारलाई अझ राम्रोसँग व्यवस्थित गरी नागरिकलाई धेरै कुरा मौलिक अधिकार दिलाउनु छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसको नेतृत्व आवश्यक छ। म भन्ने गर्छु, सबै साथीहरूलाई अनुरोध गर्छु, किन आवश्यकता अरू पार्टीले गर्न सक्दैन भन्ने कुरा उठ्लान्। म त्यहाँहरूलाई भन्न चाहन्छु, इतिहासमा नेपाली काङ्ग्रेस बाहेक यो देशमा नागरिक अधिकार दिलाउने कुरा, यो देशको समिति गर्ने कुरा, यो देशका नीति निर्माण गर्ने कुरा, यो देशलाई व्यवस्थापन गर्ने कुरामा कोही अगुवा, कोही पार्टी भएको छैन। अहिलेसम्मको इतिहास नेपाली काङ्ग्रेसकै इतिहासले यो देशको परिवर्तन गरेका छौँ, यो देशलाई व्यवस्थापन गरेका छौँ, यो देशका नागरिकका हक अधिकार दिलाएका छौँ, यो देशलाई समितितिर डोर्याएका छौँ, भौतिक पूर्वाधार निर्माण गरेका छौँ। आज आदरणीय सुशील कोइरालालाई सम्झिन चाहन्छु, यसै निर्वाचन क्षेत्रबाट तपाईँहरूले मत हालेर, तपाईँ हामीले मत हालेर निर्वाचित गर्दा नेपालको संविधान समावेशी समानुपातिक पद्धतिको संविधान जारी गर्नुभयो। उहाँले नेपालको समितिका लागि, नेपालका विकासका लागि, नेपालको अस्तित्वको लागि, नेपालको शान्ति प्रक्रियाका लागि खेलेको भूमिकालाई पनि सम्झेर आज सुशील कोइरालालाई सम्झेर उहाँले जारी गरेको संविधानलाई बचाउ गर्ने, आज समय सापेक्ष संशोधन गर्ने, समय सापेक्ष आजको आवश्यकता अनुसार नेपालको संविधान कहीँ न कहीँ परिमार्जन गरेर त्यो संविधानलाई बचाउनु पर्ने जरुरी छ, लोकतन्त्रलाई बचाउनु जरुरी छ, व्यवस्थालाई जोगाउनु जरुरी छ। यदि व्यवस्था रह्यो भने वडामा लडौँला, व्यवस्था रह्यो भने प्रतिस्पर्धा गरौँला, पालिका लडौँला, व्यवस्था रह्यो भने प्रदेश लडौँला, व्यवस्था रह्यो भने प्रतिनिधि सभा लडौँला, सारा विकास गरौँला, जनताका नागरिकका अधिकार दिलाउँला।
व्यवस्थै नरह्यो भने एकले अर्कालाई द्वन्द्वमा धकेल्ने, एक जातले अर्को जातिसँग झगडा लगाउने, एउटा समूहले अर्को समूहसँग झगडा लगाउने, एउटा धर्मले अर्को धर्मलाई क्रान्ति गर्ने, एउटा वर्गले अर्को वर्गलाई समस्या बनाउने, एउटा भूगोलले अर्को भूगोललाई समस्या बनाउने स्थिति आयो भने के हुन्छ? यसकारण पनि नेपालको स्वाधीनताका लागि, नेपालका शान्तिका लागि, नेपालको स्थिरताका लागि यहाँ नेपाली काङ्ग्रेस बाहेक कोही गर्न सक्दैन। त्यसकारण पनि म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको गर्विलो इतिहास छ। नेपाली काङ्ग्रेसले इतिहासै प्रमाणित गरेको छ। आदरणीय नेताहरूले गरेका इतिहासका कुराहरू बताउने अब नेपाली काङ्ग्रेस बाहेक अरूले अहिले सम्भावना, अहिलेको समस्या पार लाग्न सक्दैन। त्यसकारण पनि अरू बेलाको चुनाव, यो चुनाव फरक छ। त्यसकारण पनि यहाँका समग्र विकास नेपाली काङ्ग्रेसका नेता सर्दै नेताले कतैबाट हेरिरहनु भएको छ भने सुशील कोइरालालाई सम्झेर बाँके समग्र नेपालको विकासका लागि, नेपालको व्यवस्थापनका लागि, यो संविधानका लागि र समग्र बाँकेको विकासका लागि उहाँले जुन सपना देख्नु भएको छ त्यो सपना पुरा गर्नलाई पनि काङ्ग्रेसलाई जित्नु जरुरी छ। त्यसैले आदरणीय सबै साथीहरूलाई भन्न चाहन्छु, यहाँ 1 नम्बर जित्नुपर्छ, 2 नम्बर जित्नुपर्छ, 3 नम्बर जित्नुपर्छ। यहाँ मात्रै होइन, तपाईँहरूका इष्टमित्र बर्दियामा होला, इष्टमित्र दाङमा होला, कपिलवस्तु होला, सुर्खेत होला, दैलेख होला, कतै अरू ठाउँ होला, सम्पर्क सबै ठाउँ काङ्ग्रेसलाई भोट माग्नु, काङ्ग्रेसलाई मत दिनुपर्छ। आज देश समस्या छ, यसलाई कतै न कतै निकास दिनलाई काङ्ग्रेसकै नेतृत्व आवश्यक छ। हाम्रा आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वमा देशव्यापी रूपमा हामी 165 निर्वाचन क्षेत्रमा हामी चुनाव प्रतिस्पर्धा गरेका छौँ। आज खुसीको खबर पनि छ, मनाङ जिल्ला जस्तो ठाउँबाट हाम्रा नेता टेकबहादुर गुरुङ निर्विरोध निर्वाचित हुनुभयो। निर्विरोध निर्वाचन एउटा खाता खोलिसक्यो काङ्ग्रेस, अरू खाता खोल्ने हो। हामी यसपालि 2014 सालको विशेष महाधिवेशनबाट विशेष महाधिवेशन गरेर हामीले 15 सालको निर्वाचनमा 2/3 लिएका छौँ। अहिलेको संविधान निर्वाचन ऐन मिश्रित प्रणालीको निर्वाचन पद्धतिले 2/3 लिन नसकुला, बहुमतको सरकार काङ्ग्रेसको बनाउने, काङ्ग्रेसका धारा नेपाली नागरिकका अहिले जेनजी पुस्ताको उठाएका मुद्दा सम्बोधन काङ्ग्रेसले गर्छ। काङ्ग्रेसले गर्ने कुरा प्रमाणित गरेको छ। काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्ष गरेर नयाँ नीति, नयाँ नेतृत्व साथ हामी सचिएर, हामी सुर्दिएर नयाँ बनेर हामी आम नागरिकका बिचमा आएका छौँ, मतदाता बिचमा आएका छौँ। त्यसकारण पनि यहाँहरूले सबैले भन्नुपर्छ, भन्न सक्नुपर्छ, नेपाली काङ्ग्रेस नै हो। चाहे जिन्जी युवाको नेतृत्व गर्ने होस्, चाहे आदिवासी जनजातिको होस्, चाहे महिलाको होस्, चाहे पछाडि परेको वर्गको होस्, चाहे मुस्लिमको होस्, चाहे मधेसीको होस्, चाहे थारूको होस्, चाहे जोसुकै कुरा होस्, यो चाहिँ नेपाली काङ्ग्रेसले मात्रै बोक्न सक्छ, त्यसले मात्रै व्यवस्थापन गर्न सक्छ भन्ने कुरा बाँकेले प्रमाणित गरेको छ। कहिल्यै मुस्लिमलाई निर्वाचित गर्छ, कहिल्यै मधेसीलाई निर्वाचित गर्छ, कहिल्यै समानुपातिक व्यवस्थापन गर्छ, गरेकै छ। आज चाहिँ मधेसीलाई हामी समानुपातिक राखेका छौँ, यहाँ अरू ठाउँ अरू निर्वाचित लडेका छौँ होइन। म अहिले जनजातिको छोरो निर्वाचन लडिरहेको छु। त्यस कारण पनि हामी सबै वर्गलाई व्यवस्थापन गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका नेता आदरणीय सुशील कोइरालाले देखेको सपना हिजो आदरणीय किशोर सिंह राठौरले गरेका योजनालाई पुरा गर्नु छ। अघि पूर्ववक्ता विशेष गरी कार्यक्रम सञ्चालक टिकाजीले भन्नुभयो, उहाँले भनेअनुसार यहाँ 10 करोडभन्दा बढीको योजना अल्पत्र छ, अहिले त्यो कार्यान्वयनमा छैन, त्यो कार्यान्वयन गराउनु छ। किशोर सिंह राठौरको नेतृत्वमा, यहाँ बादशाह कुर्मीको नेतृत्वमा, यहाँ गाउँपालिका अध्यक्ष 56 खाको नेतृत्वमा, रामप्यारीजीको नेतृत्वमा, वडा अध्यक्षज्यूहरूको नेतृत्वमा जुन निर्माण कार्य थालनी गरेको, जुन बजेट छुट्याइएको, त्यसलाई पनि पुरा गर्नु छ, त्यसलाई पनि व्यवस्थापन गर्नु छ। यहाँ समग्र अरू विकासलाई पनि हामीले ध्यान दिनु छ, हाम्रो समाजको उत्थान गर्नु छ। यो समाजलाई चेतना, समाजको चेतना माथि उठाएर शिक्षामा, स्वास्थ्यमा, हाम्रो गरिबी, हाम्रो सोचाइ, कृषिबाट जुन खालको समस्या छन् मलबिउकादेखि लिएर सिँचाइका, ती समाधान गर्नु छ। आदरणीय नेता सुशील कोइरालाले परिकल्पना गरेर सुक्खा बन्दरगाहदेखि लिएर यहाँ नौबस्तामा औद्योगिक क्षेत्र बनाउने जुन कल्पना गर्नुभएको छ त्यसलाई पुरा गर्नु छ। यहाँको सुक्खा बन्दरगाहलाई व्यवस्थित गराएर वीरगञ्ज र भैरवा जस्तै व्यवस्थित भन्सार बनाएर यहाँ नेपालकै एउटा दोस्रो आर्थिक केन्द्र बनाउनु छ। यहाँ क्षेत्रीय विमानस्थललाई सही व्यवस्थापन गरेर यहाँ मानसरोवर कैलाशदेखि लिएर यहाँ पछुत्रै रारा स्वर्गद्वारीदेखि लिएर सबै ठाउँ पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल, यहाँ नजिक हाम्रो भारत उत्तर प्रदेशकै जनसङ्ख्यालाई थोरै पर्सेन्ट आए पनि लाखौँ लाखौँ पर्यटक लिएर यहाँका उद्योग व्यवसाय होटल पर्यटनलाई व्यवस्थित गरेर यहाँका युवाहरूलाई रोजगारी जोड्नु, औद्योगिक क्षेत्रलाई व्यवस्थापन गरेर यहाँ बीसौँ हजार युवाहरूलाई रोजगारीमा जोड्नु छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसलाई जिताउन जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, हामी एउटा व्यक्तिलाई खुसी बनाउन भन्दा समग्र नेपाललाई खुसी बनाउने, सेवा समग्र नेपाली जनतालाई खुसी बनाउने, नेपाली नागरिकका हक अधिकार सुनिश्चित गर्ने हो। त्यसकारण पनि म अरू पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छु, अरू पार्टीका नेता प्रतिस्पर्धी नेताहरूलाई पनि भन्न चाहन्छु। आज एकजना कता जानुभयो,
हल्ला भयो हल्ला, एकछिन चुप लाग्नु न।
एकछिन हल्ला नगरो भैया।
सूर्य रिजालजी हुनुहुन्छ। म चाहिँ सूर्य रिजाललाई उहाँनिर स्वतन्त्र रूपमा चुनाव लड्नु भएको थियो। आज मात्रै हाम्रो कार्यक्रममा सहभागी भएर अब काङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने उद्देश्यका साथ संलग्न भइरहनु भएको छ। यसरी अरू उम्मेदवारहरू पनि यसरी सबै पार्टीका उम्मेदवार काङ्ग्रेस जिताउनलाई, काङ्ग्रेस जित्यो भने हामी जित्छौँ, हामी जित्यौँ भने यदि नेपालको व्यवस्था, नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको समाज यदि बन्यो भने, यो व्यवस्थालाई टिकायौँ भने त्यो भित्र काङ्ग्रेस होला, त्यो भित्र अरू पार्टी होलान्। यदि यो व्यवस्थै भएन भने काङ्ग्रेस मात्रै काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर यो व्यवस्था टिकेन भने के हुन्छ? त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सबै उम्मेदवारलाई आग्रह गरिरहेको छु, तपाईँहरू प्रतिस्पर्धा हुनुहुन्छ, तपाईँहरू अब्बल हुनुहोला, सबै चिज गर्नुहोला, तर व्यवस्थापन अहिले गर्न सक्नु गाह्रो। त्यसकारण जुन पार्टीले व्यवस्थापन गर्न सक्छ, जुन पार्टीले समग्र विश्व जगतलाई प्रभाव पारेर नेपालको शान्ति सुशासन कायम गर्न सक्छ, अलि समय सापेक्ष यी जेनजी युवाहरूले उठाएको सम्बोधन गर्न सक्छ। हामीले सम्बोधन गर्ने हामीले छनक देखाएको छौँ, हामीले त्यो स्थिति देखाएको छ काङ्ग्रेस। किनभने आफ्नै पार्टीभित्र सङ्घर्ष गरेर यहाँ परिवर्तन, नीति परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सङ्घर्ष गरेर विशेष महाधिवेशनबाट हामीले नीतिसहित नेतृत्व, नयाँ नीति नयाँ नेतृत्व सहित हामी आएका छौँ। त्यसकारण नवीन काङ्ग्रेस आज आम नागरिकका बिचमा मत माग्दै गर्दा उच्च शिर गरेर तपाईँ यहाँ जति आउनु भएको छ साथी, तपाईँले एकजना साथीले 20 जनालाई प्रभावित बनाउनु, सबैले त्यो किसिमले भोट माग्नु। यहाँ गाउँपालिका अध्यक्षको यो वडा, अनि यहाँ वडा अध्यक्ष एकदम युवा, त्यो पनि एकदम विद्वान साथी चाहिँ यहाँ वडा अध्यक्ष हुनुहुन्छ। गाउँपालिका अध्यक्षको वडा, हाम्रो विद्वान वडा अध्यक्षको वडा, सबै कुराले उहाँ अब्बल हुनुहुन्छ। यो वडाबाट मलाई लाग्छ यहाँ 4000 भन्दा बढी मतदाता छन्। यो 4000 भन्दा मतदातालाई सबैभन्दा बढी मत खसाल्ने, त्यो मतमध्ये 90% मत काङ्ग्रेसको पक्षमा खसाल्नलाई हामी मत हिजो पनि 79मा फरक फरक वडामा मत गनिएको थियो, यसपालि पनि फरक गनिन्छ। त्यसकारण गाउँपालिका अध्यक्ष र अब्बल वडा अध्यक्षको एक खालको नेतृत्व यहाँनिर सबै साथीहरूको क्षमता यहाँनिर देखिन्छ। मेरो आग्रह छ तपाईँहरूले बढीभन्दा बढी काङ्ग्रेसलाई मत माग्नु। अमरसिंह पुन एउटा पात्र हो, आज म छु भोलि अर्को कोही होला। त्यसकारण यो पात्र पात्र हो, तर तपाईँहरूको दुःख सुखमा तपाईँहरूको प्रतिनिधि हो। यहाँ गर्ने सामाजिक काम, यहाँको विकास, त्यो हर किसिमको साथमा तपाईँ दुःख र सुखमा म साथ हो। भोलि प्रशासनिक झमेला होला, केही कुरामा पनि तपाईँहरूको साथमा रहने, तपाईँहरूलाई मद्दत गर्ने। 84को निर्वाचनमा तपाईँ स्थानीय तहका जननिर्वाचित साथीहरू फेरि दोहोरिनु होला अथवा सम्भावित साथीहरू अर्को होला, तर पनि तपाईँहरूलाई साथ दिने, तपाईँहरूलाई सजिलो गरी चुनाव लड्ने खालको वातावरण बनाउने खालको रूपमा पनि मैले भूमिका खेल्नु। त्यसकारण पनि यहाँ सबैलाई, मेरो सबैलाई आग्रह छ, सबै नेता साथीहरूलाई आग्रह छ, तपाईँहरूले फागुन 21 गते अरू बेलाको निर्वाचनभन्दा यो फरक निर्वाचन हो।
सिङ्गो नेपालको अस्तित्व जोगाउनु छ, सिङ्गो नेपालको व्यवस्था जोगाउनु छ, यो लोकतन्त्र जोगाउनु छ। हाम्रा पुर्खाले गरेको सङ्घर्ष, हाम्रा पुराना नेताहरूले गरेको सङ्घर्षलाई व्यवस्थापन खेर फाल्ने पनि उपलब्धि छ। यो उपलब्धिलाई खेर फाल्नु छैन, यो उपलब्धि मर्न दिनु छैन, यो उपलब्धिलाई खेर फाल्नु छैन। यो उपलब्धिभन्दा अझ बढी उपलब्धि बनाएर नागरिकलाई सुसम्पन्न बनाउनु छ, नागरिकका अधिकार सुनिश्चित गर्नु। त्यसकारण पनि मेरा आदरणीय साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कहीँ एकछिन पनि विश्राम नलिएर फागुन 21 गतेसम्म नेपालको लागि, नेपालीका लागि नेपाली काङ्ग्रेसलाई जिताउनलाई अग्रहार गर्नुहोला। तपाईँहरूको साथमा समग्र पार्टीका नेता साथीहरू हुनुहुन्छ, यसरी लाग्नुहोला भन्ने भनाइका साथ आज मेरो अलि त घाँटीमा पनि केही प्रब्लम छ, त्यसकारण पनि धेरै कुरा नभने, साङ्केतिक रूपमा मैले जे जे कुरा भने यहाँको समग्र विकासका लागि म साथ छु। तपाईँ मेरो नेतृत्वमा तपाईँहरूसँग रहने, यहाँको समाज नाली होला, बाटो होला, यहाँ पोखरी होला, यहाँ मठ मन्दिर होला, यहाँ मस्जिद मद्रसा होला, स्कुल होला, अरू केही गर्नुपर्ने होला, सबै कुरा म तपाईँहरूसँग साथ रहने, तपाईँको नेतृत्व गर्ने प्रतिबद्धता साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।